सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ आज च्याप्टर 1 को चाहिँ सेट अर्थात् समूह भन्ने च्याप्टरको चाहिँ सेकेन्ड पार्ट लिएर तपाईहरुको सामु आज चाहिँ उपस्थित भएको छु। जुन पार्टमा चाहिँ हाम्रो आज अभ्यास 1.8 अर्थात् एक्सर्साइज 1.1 को चाहिँ सम्पूर्ण अभ्यासहरूको सोलुसन लिएर म चाहिँ तपाईहरुको सामु उपस्थित भएको छु। कृपया यो भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्वेसन नम्बर 1 मा रहेको छ। यहाँ चाहिँ हाम्रो प्रश्नले के भनेको छ भन्दाखेरि तलका भेन चित्रका आधारमा प्रत्येक समूहलाई सूचीकरण र व्याख्या दुवै विधिबाट चाहिँ लेख्नुहोस्, साथै सर्वव्यापक समूह यु पनि निर्माण गर्नुहोस्। मैले चाहिँ पार्ट 1 मा है समूहको चाहिँ पार्ट 1 भन्ने चाहिँ सुरुको मेरो भिडियोमा चाहिँ मैले यसको कन्सेप्टको बारेमा केही कुराहरू तपाईहरुलाई चाहिँ लेखाएको थिएँ, जसमा चाहिँ सूचीकरण विधि भनेको के हो र व्याख्या विधि भनेको के हो त्यो कुरा चाहिँ मैले लगभग लगभग सबै कुराहरू त्यसमा चाहिँ भनेको छु। जसमा चाहिँ सूचीकरण विधि भनेको चाहिँ जुनसुकै एउटा समूहको चाहिँ प्रत्येक सदस्यहरूलाई चाहिँ कमा दिएर प्रत्येक सदस्यहरूलाई चाहिँ लेखिन्छ भने त्यसलाई भन्छ सूचीकरण विधि भनिन्छ भने व्याख्या विधि भनेको चाहिँ जुनसुकै एउटा समूहलाई चाहिँ शब्द अथवा वाक्यमा प्रस्तुत गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त व्याख्या विधि भनिन्छ भनेर चाहिँ हामीले अस्तिको सेसनमा हामीले डिस्कस गरिसकेका छौँ। त्यसैले साथीहरू म चाहिँ अब यसको प्रश्नको आजको सेसन भनेको चाहिँ अभ्यासको सोलुसन रहेको छ, त्यही भएको हुनाले म चाहिँ यसलाई चाहिँ सोलुसनतिर लागेँ है त साथीहरू। आजको सोलुसन है, आजको यो 1 नम्बरको चाहिँ क नम्बरमा दिएको छ एउटा चाहिँ भेन डायग्राम हाम्रो दिएको छ। भेन डायग्राममा चाहिँ दुईवटा समूह दिएको छ है, समूहको भित्र पनि समूह है। सबैभन्दा बाहिर चाहिँ हाम्रो यो युनिभर्सल सेट रहेको छ, त्यसपछि त्यसको भित्रको घेरा एउटा दिएको छ, त्यो घेरा भनेको बी, बी घेराभित्र पर्ने सम्पूर्ण सदस्य भनेको चाहिँ सेट अफ बी को चाहिँ एलिमेन्टहरू हुन्। त्यसपछि बी को भित्र चाहिँ ए भन्ने समूह छ जसको चाहिँ सदस्यहरू चारवटा रहेका छन्, 3 7 5 11 भन्ने। अब यसमा चाहिँ सूचीकरण विधिबाट चाहिँ लेख्नुहोस् र व्याख्यान विधिबाट चाहिँ लेख्नुहोस् भनेको छ। त्यसैले हामीले चाहिँ यसमा चाहिँ तीनवटा समूह दिएको छ, एउटा चाहिँ सर्वव्यापक समूह, एउटा चाहिँ हाम्रो समूह ए, समूह बी है गरेर तीनवटा समूह छ। त्यसैले हामीले चाहिँ यो तीनवटै समूहलाई चाहिँ सुरुमा सूचीकरण विधिबाट चाहिँ लेख्छौँ। सुरुमा यसलाई चाहिँ हल गर्नुभन्दा पहिले हामी चाहिँ यो सोलुसन लेख्छौँ। सोलुसन लेखिसकेपछि हामीले चाहिँ उक्त समूहलाई चाहिँ सूचीकरण विधिबाट लेख्दा भनेर लेख्नु होला। सूचीकरण विधिबाट लेख्दा वा प्रस्तुत गर्दा भनेर चाहिँ भाषा मिलाउनु होला है त साथीहरू। त्यसै गरी अब मैले चाहिँ ठुलो समूहबाट गएँ। ठुलो समूह भनेको सबैभन्दा ठुलो समूह भनेको जहिले पनि यु हुन्छ, जसलाई चाहिँ सर्वव्यापक समूह भनिन्छ। सर्वव्यापक समूह अर्थात् युनिभर्सल सेट। युनिभर्सल सेट भनेको चाहिँ युको घेराभित्र रहेका सम्पूर्ण सदस्यहरू। युको घेराभित्र कुन कुन सदस्य छन् त साथीहरू भन्नुहोस् त। यहाँ हेर्नुहोस् त, युको घेराभित्र रहेका सदस्यहरू हेर्नुहोस् त, चार कुने चित्रभित्र चाहिँ कुन कुन सदस्यहरू छन् त? यी ए को पनि पर्छन्, त्यसमा बी को पनि पर्छन् र बचेको यो बाहिरको पनि सदस्यहरू, सबै सदस्यहरू यसमा चाहिँ पर्ने गर्छन्। त्यो भएको हुनाले यु भनेको चाहिँ यसको चाहिँ यो चित्रभित्र रहेको सबै सदस्यहरू भनेको युको हुन् र हाम्रो सूचीकरण विधि भनेको चाहिँ सम्पूर्ण सदस्यहरूलाई चाहिँ पालै पालो गरेर चाहिँ कमा दिएर लेख्ने विधिलाई भन्छ सूचीकरण विधि। त्यसैले हामीले चाहिँ युलाई चाहिँ हामीले सूचीकरण विधिबाट लेख्दाखेरि हामीले क्रम मिलाएर लेख्छौँ है, सबैभन्दा सानो, त्यसपछि ठुलो, त्यसपछि ठुलो, त्यसपछि ठुलो हुँदै लेख्ने गर्छौँ। त्यसैले यसमा चाहिँ सबैभन्दा सानो भएको चाहिँ हाम्रो के छ त, बी को घेरामा रहेको यो 1 छ, त्यसपछि 2 छ बाहिर रहेको, किनकि हाम्रो यो 1 र 2 भनेको यो भित्र रहेका सबै इलिमेन्टहरू युकै सदस्य हुन्, त्यसैले हामीले चाहिँ सबै सदस्यहरू लेख्नै पर्छ। 3 पनि आउँछ, त्यसैले 4 पनि आउँछ, त्यसै गरी 5 पनि आउँछ, 6 पनि आउँछ, 7 पनि आउँछ, 8 पनि आउँछ, 9 पनि आउँछ, 10 पनि आउँछ, 11 पनि आउँछ, 11 सम्म छ है साथीहरू। अब युको चाहिँ सकियो, सूचीकरण विधिबाट लेखेर युको सकियो। अब कसको पालो आयो त? ए को। अब ए को घेराभित्र कुन कुन सदस्यहरू छन् त्यो सदस्यहरूलाई लेखौँ। ए को हेर्नुहोस् त, ए को घेराभित्र रहेका सदस्यहरू भनेको चाहिँ कुन कुन छन् त? यी 3 5 7 11 भन्ने छ। 3 5 7 11 यसरी चाहिँ सबै सदस्यहरूलाई लेखियो भनेको के हो त? हाम्रो सूचीकरण विधि हो। अब बी को घेराभित्र, अब यसरी हेर्नुहोस्, बी को घेरा भनेको चाहिँ यहाँसम्म, यो घेरा, यो पुरा घेरा भनेको यहाँसम्म हो। यसमा यसो हेर्दाखेरि 1 र 9 जस्तो मात्रै देखिन्छ, तर ए र यो बी को घेराभित्र भनेको चाहिँ ए को समूह पनि पर्छ है त साथीहरू। यो चाहिँ नझुकिनु होला। त्यही भएको हुनाले चाहिँ बी को सदस्य भनेको ए को यो ए समूहमा रहेको सबै सदस्य पनि हो र बी को सदस्य के अरे यो समूहमा रहेका सदस्यहरू पनि सबै हुन्। त्यसैले हामीले चाहिँ यसलाई लेख्दाखेरि ए को सदस्य पनि लेख्छौँ, बी को सदस्य पनि पुरै टोटल लेख्ने गर्छौँ है त साथीहरू। ल, अब यहाँ चाहिँ के आउने भयो अर्को? 1, त्यसपछि के आउने हो भन्नुहोस् त? 3, त्यसपछि 5, त्यसपछि 7, त्यसपछि 11, त्यसपछि सरी है क्रम मिलाउँदाखेरि 9 आउँछ अगाडि, त्यसपछि 11 हुन्छ। ल, त्यसै गरी अब यसलाई चाहिँ व्याख्यान विधिबाट लेख्नु पर्यो। अब यही कुरालाई चाहिँ हामीले वाक्यमा लेख्यौँ भने यो चाहिँ हुन्छ व्याख्या विधि है त साथीहरू। यसलाई चाहिँ व्याख्या विधिबाट लेख्दा भनेर लेख्नुहोस्। लेख्दा व्याख्या विधिबाट लेख्दाखेरि अब यो चाहिँ के हुने हो भन्नुहोस् त साथीहरू। युमा कस्ता समूह कस्ता सङ्ख्याहरू छन्, हामीले चाहिँ सङ्ख्याको प्रकृतिको आधारमा चाहिँ यसको नाम राख्ने गर्छौँ है त साथीहरू। अब यसमा चाहिँ 1 बिजोड सङ्ख्या पनि छ, जोड सङ्ख्या पनि छ, 2 हाम्रो के हो त रुट सङ्ख्या पनि हो, 3 रुट सङ्ख्या पनि हो, बिजोड पनि हो। त्यसै गरी 4 भनेको संयुक्त सङ्ख्या पनि हो, वर्ग सङ्ख्या पनि हो, जोड सङ्ख्या पनि हो। त्यसै गरी हाम्रो चाहिँ यो 5 भनेको रुट सङ्ख्या पनि हो, बिजोड सङ्ख्या पनि हो। त्यसै गरी यो 6 भनेको चाहिँ हाम्रो संयुक्त सङ्ख्या पनि हो, जोड सङ्ख्या पनि हो। त्यसै गरी हाम्रो यो 7 रुट सङ्ख्या हो। भन्नाको मतलब यसमा चाहिँ सबै सङ्ख्याहरू के छन् त साथीहरू? प्राकृतिक सङ्ख्याहरू छन् है साथीहरू। है, प्राकृतिक सङ्ख्या भनेको सबै सङ्ख्याहरू मिश्रित भएको है, र 1बाट चाहिँ स्टार्ट हुन्छ जहिले पनि है। 1 देखि अनन्तसम्मको सबै सङ्ख्याहरूले के भन्छ त साथीहरू? प्राकृतिक सङ्ख्या अर्थात् नेचुरल नम्बर भन्ने गरिन्छ। त्यसैले यसलाई चाहिँ हामीले लेख्दाखेरि के भन्छौँ त? 12 भन्दा साना प्राकृतिक सङ्ख्याहरूको समूह अर्थात् 1 देखि 11 सम्मका प्राकृतिक सङ्ख्याहरूको समूह भनेर लेख्दा पनि हुन्छ है साथीहरू। ल, 1 देखि 11 सम्मको हाम्रो चाहिँ प्राकृतिक सङ्ख्या छ, 1 देखि 11 सम्मको प्राकृतिक सङ्ख्याहरूको समूह लेख्दा पनि भयो। त्यो नलेखेर एक स्टेप माथि गएर है 12 भन्दा साना प्राकृतिक सङ्ख्याहरूको समूह लेख्दा पनि भयो है। मैले चाहिँ यहाँ के लेखेँ साथीहरू? 12 भन्दा साना प्राकृतिक सङ्ख्याहरू है त साथीहरू, प्राकृतिक सङ्ख्याहरूको समूह यसरी लेख्यो भने अब यसलाई यो चाहिँ केमा लेखियो साथीहरू? वाक्यमा लेखियो। त्यसैले यो चाहिँ के भयो त? व्याख्या विधि भयो। अब अर्को छ ए, एमा छ हाम्रो 3 5 7 11 है। हुन त यो बिजोड सङ्ख्या पनि हुन् यिनीहरू, तर यो प्योर रूपमा भनेको यो चाहिँ के हो त साथीहरू? रुट सङ्ख्या हो है। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ 3 देखि 11 सम्मका के भन्ने त प्राइम नम्बर है, अर्थात् रुट सङ्ख्याहरूको समूह। त्यो लेख्न चाहनु भएन भने है 11 भन्दा ठुलो प्राकृतिक सङ्ख्या कुन हो साथीहरू? पक्कै पनि 13 हो। 13 भन्दा साना के भन्ने त रुट सङ्ख्याहरूको समूह।
यसरी लेख्न चाह्यौँ भने हामीलाई चाहिँ हल्का यहाँनिर के मिस्टेक हुन्छ भन्दाखेरि यसमा चाहिँ 2 लेखिएको छैन साथीहरू है, यसमा चाहिँ 2 सदस्य छैन। अब 12 भन्दा सानो रुट सङ्ख्याहरूको समूह मात्रै भन्यो भने 2 समेतको समेट्न आउँछ है, 2लाई पनि समेट्छ। त्यसैले यहाँ चाहिँ हामीले डाइरेक्ट 12 के अरे 13 भन्दा साना प्राकृतिक के अरे सरी रुट सङ्ख्याहरूको समूह हामी चाहिँ यहाँ भन्न पाउँदैनौँ। त्यसैले यहाँ चाहिँ के भन्ने भन्दाखेरि 3 देखि 11 सम्मका रुट सङ्ख्याहरूको समूह भन्दा एकदमै उपयुक्त हुन्छ है त साथीहरू। 3 देखि 11 सम्मका रुट सङ्ख्याहरूको समूह, रुट सङ्ख्याहरूको समूह यसरी लेख्यो भने यो चाहिँ बेस्ट हुन्छ है त साथीहरू। त्यसपछि बी नम्बरमा हेर्नुहोस् त, बी नम्बरमा 1 3 5 7 9 11 छ। यसमा चाहिँ रुट सङ्ख्या पनि छ, स्क्वायर नम्बर पनि छ है। र 1 भनेको चाहिँ संयुक्त कम्पोजिट नम्बर पनि होइन र अड नम्बर पनि होइन। त्यो भएको कारणले गर्दाखेरि अर्थात् यसमा चाहिँ के छन् त सबै बिजोड सङ्ख्याहरू छन् है। किन बिजोड सङ्ख्या छ भन्दाखेरि बिजोड सङ्ख्या भनेको चाहिँ 2ले निशेष भाग नजाने सङ्ख्याहरू मात्रै यसमा हुन्छन् है। र 2ले निशेष भाग नजाने सबै सङ्ख्याहरूलाई के भन्छ त बिजोड सङ्ख्या भन्ने गर्छ है त। ल यसमा हेर्नुहोस् त 11 13 भन्दा साना यसमा चाहिँ लेख्न मिल्छ है साथीहरू। 13 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह भनेर लेख्न पाइन्छ। अर्थात् त्यो लेख्न चाहनु भएन भने 1 देखि 11 सम्मका के लेख्ने त बिजोड सङ्ख्याहरूको समूह है त साथीहरू। ल यहाँ मैले चाहिँ यहाँ लेखेँ 13 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह यसरी लेखियो। यो यसरी कमा दिएर प्रत्येकलाई लेख्यो भने यो भयो सूचीकरण विधि। यही कुरालाई चाहिँ वाक्यमा लेखियो, शब्दमा लेखियो भने यो चाहिँ भयो व्याख्या विधि है त साथीहरू। अब क्वेसन नम्बर खमा जाउँ। त्यसै गरी क्वेसन नम्बर ख, क्वेसन नम्बर खमा चाहिँ हाम्रो दुईवटा समूह दिएको छ, सी र डी दिएको छ है त साथीहरू। यसमा पनि हामीले मजाले लेख्न सक्छौँ है। सूचीकरण विधिबाट लेख्दा, सूचीकरण विधिबाट लेख्दा है त। ल युबाट मैले सुरु गरेँ है त। युबाट गर्दाखेरि अब युको घेराभित्र रहेका सबै सदस्यहरू, जसमा चाहिँ 1 पनि आउँछ, यो 2 है साथीहरू, 1 पनि आउँछ, 2 पनि आउँछ, 1 2 पनि आउँछ, 3 पनि आउँछ है, दुवैको सबै सदस्यहरू, 4 पनि आउँछ, 5 पनि आउँछ, 6 पनि आउँछ, 6 पनि आउँछ, त्यसै गरी 7 पनि आउँछ, 8 पनि आउँछ, 9 पनि आउँछ, 10 पनि आउँछ, 11 पनि आउँछ। योभन्दा ठुलो चाहिँ छैन है साथीहरू सदस्यहरू। त्यसै गरी हाम्रो चाहिँ ए का सदस्यहरूमा के के छन् त हाम्रो ए छैन है साथीहरू, सी छ, सी सरी सी, सीमा छ हाम्रो 1 3 5 7 9 अनि 11 गरेर चाहिँ यति सदस्य। त्यसै गरी हाम्रो चाहिँ डीमा है, डीमा चाहिँ हाम्रो के छ, 2 छ, 4 छ, 6 छ, 8 छ अनि 10 छ। अब यही कुरालाई चाहिँ वाक्यमा लेख्यो भने त्यो के हुने हो त हाम्रो व्याख्यान विधि है त साथीहरू। ल व्याख्या विधिबाट लेख्दा मैले यहाँनिर लेखेँ विधिबाट लेख्दा है त साथीहरू। ल, मैले युलाई लेखेँ। युमा कस्ता सङ्ख्याहरू छन् साथीहरू भन्नुहोस् त। यसमा पनि के छन् त? नेचुरल नम्बर मात्रै छ है, 1 देखि 11 सम्मका। भनेपछि हामीले यहाँ चाहिँ के भन्न पाउँछौँ? 12 भन्दा साना, 12 भन्दा साना प्राकृतिक सङ्ख्याहरूको समूह। त्यसै गरी सीमा है, सीमा हेर्नुहोस् त, यो जति पनि यो सीका सदस्यहरू छन् यसलाई चाहिँ 2ले निशेष भाग जाँदैन, त्यसैले यो सङ्ख्याहरू के भयो त? बिजोड सङ्ख्या है। 13 भन्दा यहाँ चाहिँ 13 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह। त्यसै गरी डीमा है, डीमा चाहिँ के छ साथीहरू हेर्नुहोस् त, 2 4 6 8 10 छ। यो भनेको सबै चाहिँ के हुन् त? इभेन्ट नम्बरहरू हुन् त है त साथीहरू। इभेन्ट नम्बर भनेको चाहिँ जोड सङ्ख्या, 2ले निशेष भाग जाने सङ्ख्या है, जसलाई चाहिँ जोड सङ्ख्या भन्छ। यहाँ चाहिँ 10 सम्म छ, 2 देखि 10 सम्मका जोड सङ्ख्याहरूको समूह लेख्दा पनि हुन्छ साथीहरू है। तर मैले यहाँ चाहिँ भन्दा सानो भन्दा ठुलो लेखेको हुनाले मैले चाहिँ यहाँ के लेख्छु, 10 भन्दा है, 10 भन्दा सानो, सरी है, 12 भन्दा हुन्छ है साथीहरू। यहाँ यो चाहिँ 12 हो है साथीहरू, 12 भन्दा साना, 12 भन्दा साना, 12 भन्दा साना के हुन् त यिनीहरू? जोड सङ्ख्या है, जोड सङ्ख्याहरूको समूह यसरी लेख्ने है त साथीहरू। त्यसै गरी अर्को छ हाम्रो ग नम्बरको है, डी र ई चाहिँ एउटै समूहमा दिएको छ साथीहरू। यो चाहिँ डी र ई एकचोटि राम्रोसँग हेर्नुहोस् है, क्वेसन नम्बर ग को डी र ईमा भएका दुईवटा समूहका सदस्यहरू चाहिँ एउटै छन्, त्यसैले यहाँ चाहिँ यु बराबर है, यहाँ चाहिँ अब सूचीकरण विधिबाट चाहिँ हामीले लेख्दाखेरि के हुन्छ त साथीहरू, युको चाहिँ सबै सदस्यहरू आउने भए, युको चाहिँ सबै सदस्य है, युको चाहिँ यो चार कुने चित्रभित्र रहेका सबै सदस्यहरू, युमा चाहिँ रहेका सबै सदस्यहरू, जसमा चाहिँ 1 2 3 पनि आउने भयो, 4 पनि आउने भयो, त्यसै गरी 5 पनि आउने भयो, 6 पनि आउने भयो, 7 पनि आउने भयो, 8 पनि आउने भयो, 9 पनि आउने भयो, 10 पनि आउने भयो र 11 पनि आउने भयो। त्यसै गरी डी भन्ने समूह दिएको छ, डी को पनि यही हुने भयो, 2 4 6 8 अनि त्यसपछि 10 है साथीहरू। त्यसै गरी ई को पनि सेम है त साथीहरू, 2 4 6 8 अनि 10, किनकि यिनीहरूको सदस्य एउटै छ है त। अब यसलाई चाहिँ व्याख्या विधिबाट लेख्दाखेरि है साथीहरू, व्याख्या विधिबाट लेख्दाखेरि यो चाहिँ क्वेसन नम्बर ख को युमा भयो है, हामीले चाहिँ के लेखेका छौँ त, 12 भन्दा साना प्राकृतिक सङ्ख्या, यिनीहरू चाहिँ के हुन् त, प्राकृतिक सङ्ख्या हुन्। त्यसैले यहाँ चाहिँ के हुन्छ, यु बराबर है, व्याख्या विधिबाट लेख्दा, व्याख्यान विधिबाट लेख्दा है, लेख्दा हाम्रो चाहिँ के हुन्छ, you equal to के हुने भयो साथीहरू, 12 भन्दा साना प्राकृतिक सङ्ख्याहरूको समूह है त साथीहरू। त्यसै गरी ईमा है, सरी ई र डी, ल डी तल लेखेँ। यहाँ चाहिँ के छ त साथीहरू? जोड सङ्ख्या मात्रै छन् है। त्यसैले 12 भन्दा साना जोड सङ्ख्याहरूको समूह, जोड सङ्ख्याहरूको समूह। त्यसै गरी है क्वेसन नम्बर घको चाहिँ मैले चाहिँ यहाँ यसो हेर्दाखेरि बुकमा चाहिँ मैले हल्का क्वेसन चाहिँ मिस्टेक जस्तो भेटाएँ साथीहरू। तपाईँहरूले चाहिँ कस्तो भेटाउनु भयो एकचोटि कमेन्ट गर्नुहोला। यहाँ चाहिँ दुई ठाउँमा 4 4 दिएको छ साथीहरू है त। दुई ठाउँमा कुनै पनि हालतमा चाहिँ एउटै सदस्य हुन सक्दैन साथीहरू है त। यदि यहाँ चाहिँ 4 हो भने यहाँ चाहिँ 4 आउँदैन। यदि यसमा चाहिँ 4, यसो हामीले चाहिँ सङ्ख्याको प्रकृति हेर्दाखेरि यसमा चाहिँ जोड सङ्ख्याहरू छन्, यसमा चाहिँ बिजोड सङ्ख्याहरू हुनुपर्ने हो। र यहाँ चाहिँ अरू ठाउँमा नभएको सङ्ख्या भनेको 3 हो। त्यसैले यहाँ चाहिँ मैले राखेको अनुसार 3 हो है त साथीहरू। यहाँ चाहिँ 3 राखेर एकचोटि हल गर्नुहोला साथीहरू। यो चाहिँ तपाईँहरूको लागि यो चाहिँ मैले होमवर्कको रूपमा चाहिँ राखेको छु है त साथीहरू। यदि सक्नु भएन भने कमेन्ट गर्नुहोला, म चाहिँ मजाले यही भिडियो लिएर तपाईँहरूलाई चाहिँ प्रस्तुत गरिदिनेछु, उपलब्ध गराउनेछु है। अब यता हेरौँ साथीहरू, त्यस्तै क्वेसन नम्बर 2मा एक्सर्साइज 1.1 को चाहिँ क्वेसन नम्बर 2मा के भनेको छ? दिइएका समूह खप्तिएका वा अलग्गिएका के कस्ता समूह हुन् छुट्याउनुहोस् भनेको छ। अब हामीले चाहिँ खप्तिएको र अलग्गिएको मजाले छुट्याउन सक्छौँ। यो चाहिँ छुट्टा छुट्टै छ, यो अलग्गिएको भइगयो र यो चाहिँ खप्तिएको छ, छुट्टा छुट्टै छैन भनेपछि यो चाहिँ के भयो? खप्तिएको भयो। तर खप्तिएको कुन हो, अलग्गिएको कुन हो भनेर चाहिँ छुट्याउने एउटा चाहिँ तरिका हाम्रो चाहिँ मेथड भनेको चाहिँ यदि दुई वा सोभन्दा बढी समूहहरूमा चाहिँ साझा सदस्य दिएको छ भने त्यो अवस्थामा चाहिँ खप्तिएको बन्छ, साझा सदस्य छैनन् भने के हुन्छ त? अलग्गिएको बन्छ भनेर चाहिँ मैले अघिल्लो भिडियोमा तपाईहरूलाई चाहिँ भनिसकेको छु। र यसमा हेर्नुहोस् त, यी क नम्बरमा चाहिँ साझा सदस्यहरू दिएको छ है, ए र ई। ए र ई भनेको एमको पनि हो, एनको पनि हो, त्यसैले यो चाहिँ खप्तिएको समूह है त साथीहरू। यो चाहिँ कुन समूह भनेर चाहिँ छुट्याउन मात्रै भनेको हुनाले यहाँ चाहिँ नाम मात्रै लेख्दा हुन्छ है त साथीहरू। यो चाहिँ खप्तिएको समूह भनेर लेख्दा भयो। अनि यो चाहिँ के भयो त? यो अलग्गिएको समूह, अलग्गिएको समूह। किन अलग्गिएको भयो त? किनकि यो दुईवटा समूहहरूमा चाहिँ साझा सदस्य छैन, त्यसैले यो चाहिँ के भयो त साथीहरू? अलग्गिएको समूह भयो। त्यसै गरी क्वेसन नम्बर 3 मा जाउँ। अब दिएका समूहका आधारमा खप्तिएका वा अलग्गिएका समूह छुट्याउनुहोस् भनेको छ क्वेसन नम्बर 3 मा है त साथीहरू। क्वेसन नम्बर 3 मा चाहिँ हेर्नुहोस् त, 5वटा समूह दिएको छ, ABCDE भन्ने छ। अब ए र बी चाहिँ खप्तिएको हो कि अलग्गिएको हो भनेर चाहिँ छुट्याउनुहोस् भनेको छ है। अब खप्तिएको हो कि अलग्गिएको हो भनेर थाहा पाउनुको लागि हामीले चाहिँ ए र बीका सदस्यहरू हेर्ने गर्छौँ है त साथीहरू। अब ए र बी हेरौँ त, ए मा हेरौँ र बीमा हेरौँ। यदि ए र बीमा चाहिँ के भयो, ए र बीमा चाहिँ समूहहरूको चाहिँ सदस्य साझा भेटियो भने त्यो चाहिँ के भयो त? खप्तिएको समूह हुन्छ साथीहरू है त। ल हेरौँ त, यसमा 2 छ, यसमा 1 छ, यसमा 4 छ, यो 3। यो चाहिँ यसमा चाहिँ यसो हेर्दाखेरि सबै चाहिँ के छन्? बिजोड छन्। यसमा सबै हेर्दाखेरि के छन् त? जोड सङ्ख्याहरू छन्। त्यसैले यो चाहिँ के भयो त? अलग्गिएको समूह भयो, अलग्गिएको समूह भयो। यसरी यसलाई चाहिँ छुट्याउन सकिन्छ। अब यसलाई चाहिँ भेन डायग्राममा पनि हामीले देखाउन सक्छौँ। भेन डायग्राम हाम्रो बुकले चाहिँ भनेको त छैन, तैपनि हामीले चाहिँ देखाउन सक्छौँ। यसलाई यसरी मजाले देखाउन सक्छौँ है त साथीहरू। यहाँ चाहिँ ए, यहाँ चाहिँ बी, ए, यहाँ चाहिँ बी, यहाँ चाहिँ ए का सदस्यहरू, यहाँ चाहिँ बी का सदस्यहरू है त साथीहरू। यसरी चाहिँ हुन्छन्। त्यसै गरी क्वेसन नम्बर खमा है ए र सी भनेको छ है साथीहरू। ए र सीमा अब हेरौँ हामीले है।
ए र सी को सदस्यहरू अब चाहिँ साझा छन् कि छैनन्? यदि साझा भेटियो भने, ए र सी का सदस्यहरू साझा भेटियो भने त्यो चाहिँ के हुन्छ त? खप्टिएको हुन्छ है त साथीहरू। ल, मैले चाहिँ यहाँ लेखेर ल्याएको छु। ए र सी छ हाम्रो। ए र सीमा हेर्दाखेरि हेर्नुहोस् त, यसमा पनि सबै एमा चाहिँ हाम्रो जोड सङ्ख्या मात्रै छ, यसमा यी हेर्नुहोस् त यी बिजोड सङ्ख्या मात्रै छ र एउटा जिरो थपिएको छ। त्यो भएको हुनाले यो पनि के भयो त साथीहरू? अलग्गिएको समूह भयो। यो पनि अलग्गिएको समूह। त्यसै गरी अब बी र सी है, क्वेसन नम्बर गमा बी र सी हेरौँ त साथीहरू। बी र सी हेर्दाखेरि हेर्नुहोस् त, साझा अहिले चाहिँ भेटियो, 1 भेटियो, 3 भेटियो, 5 भेटियो, 7 भेटियो, 11 पनि भेटियो। अब यसमा चाहिँ साझाहरू छन् है, सदस्यहरू साझा दुई वा सोभन्दा बढी समूहहरूमा चाहिँ साझा सदस्यहरू भेटियो भने, साझा सदस्यहरू छन् भने त्यो अवस्थामा चाहिँ के हुन्छ त? पक्कै पनि हाम्रो चाहिँ खप्तिएको समूह बन्छ। यो चाहिँ के हुने भयो? खप्तिएको समूह हुन्छ, खप्तिएको समूह भनेर यसरी चाहिँ हामी लेख्न सक्छौँ है। अब यो खप्तिएको समूह भइसकेपछि यसरी चाहिँ हाम्रो समूह चाहिँ यस्तो बन्छ है त साथीहरू। यहाँ चाहिँ बी हुन्छ, यहाँ चाहिँ सी हुन्छ। यसमा अब बी र सीमा चाहिँ यसमा चाहिँ के के छ त मिलेको त्यो सदस्य हुन्छ र अब बचेको बीमा के हुन्छ त्यहाँ त्यो यहाँ लेखिन्छ, अनि त्यसपछि बचेको यहाँ लेखिन्छ है त साथीहरू है। अनि त्यसै गरी घ नम्बरमा है त साथीहरू, घ नम्बर क्वेसन नम्बर घ, यसलाई चाहिँ मैले एकचोटि बनाइदिएँ है त। क्वेसन नम्बर गको एकचोटि हेर्नुहोस्, मैले चाहिँ भेन चित्रमै बनाइदिएँ है त साथीहरू। यो चाहिँ बी, यहाँ चाहिँ सी। यसमा चाहिँ बी र सीमा चाहिँ साझा के छ भन्नुहोस् त पहिला। 1 3 5 7, 1 3 5 7, अनि त्यसपछि गएर 11 पनि छ है साथीहरू। मैले चाहिँ सानो सानो लेखेँ है। अनि चाहिँ अब बीमा बच्यो कि साथीहरू भन्नुहोस् त, बीमा 9 बच्यो, अनि त्यसपछि गएर सीमा के बच्यो साथीहरू? 0 बच्यो है त। अनि त्यसपछि गएर यसरी चाहिँ हामीले मजाले भेन चित्रमा पनि देखाउन सक्छौँ है त साथीहरू। ल, अब ए र डीमा हेरौँ, ए र डी खप्टिएको हो कि अलग्गिएको हो? अब बी र डी के अरे ए र डी है, क्वेसन नम्बर घको राम्रोसँग हेर्नुहोस्, ए र डीमा है। अब यसमा चाहिँ सदस्यहरू साझा भेटियो भने यो चाहिँ के हुन्छ त? खप्टिएको हुन्छ। साझा भेटिएन भने के हुन्छ त? अलग्गिएको हुन्छ। ए र डी है, ए र डी। ल हेर्नुहोस् त, 5 7 छ यहाँ, 5 7 है, 5 7 5 6 7 8 र 10, 8 र 10। हेर्नुहोस् त, 8 र 10 चाहिँ के छ त यसमा साझा छन् है साथीहरू है। 8 र 10 चाहिँ यसमा चाहिँ ए र डीमा चाहिँ के भेटियो त? साझा भेटियो। त्यो भएको हुनाले यो चाहिँ के भयो त साथीहरू? यो पनि खप्टिएको समूह, खप्टिएको समूह भयो है साथीहरू, खप्टिएको समूह भयो है। है त साथीहरू। त्यसै गरी ङमा छ हाम्रो, ङ नम्बर क्वेसनको छ हाम्रो ए र ई है। ए र ई, ए र ईमा हेरौँ त साथीहरू, ए र ईमा कस्तो छ हेर्नुहोस् त, यसमा पनि 2 अनि त्यसपछि 12, दुईवटा सदस्य चाहिँ यसमा के छन् त? साझा छन्। त्यो भएको हुनाले यो पनि के भयो त? खप्टिएको समूह, खप्टिएको समूह भयो है त साथीहरू। त्यसै गरी बी र डी है, क्वेसन नम्बर चमा छ हाम्रो, क्वेसन नम्बर च एकचोटि राम्रोसँग हेर्नुहोस् है त साथीहरू। क्वेसन नम्बर च बी र डी, क्वेसन नम्बर चमा बी र डी हाम्रो चाहिँ हेर्नुहोस् त, यी बी र डीमा चाहिँ हाम्रो सुरुमै भेटियो, यी 5 भेटिहाल्यो, 7 भेटिहाल्यो भनेपछि यसमा चाहिँ के छ त? यो पनि खप्टिएको, साझा छन्, खप्टिएको समूह भयो है, खप्टिएको समूह। अब बी र ई हेरौँ क्वेसन नम्बर 6 को। हेर्नुहोस् त, बीमा चाहिँ र ईमा हेर्नुहोस् त 9 मिलेको छ है। त्यसैले यो पनि के भयो? खप्तिएको समूह। यो पनि खप्तिएको समूह। अब ज नम्बर क्वेसन है। ज नम्बर क्वेसनमा के छ त? सी र डी छ। सी र डीमा हेरौँ त यी 5 मिलेकै छ, सुरुमै मिलिहाल्यो है। सी र डी यो पनि के भयो? खप्तिएको समूह, खप्तिएको समूह भयो। त्यसै गरी झ नम्बरमा सी र ई छ। सी र ई हेर्दाखेरि हेर्नुहोस् त, सी र ई हेर्दाखेरि यसमा चाहिँ के मिलेको छ हेर्नुहोस् त, सुरुमै 0 मिलेको छ है। त्यसैले यो पनि के हो? खप्तिएको समूह, खप्तिएको समूह। यसरी चाहिँ हामीले खप्तिएको र अलगिएको समूहलाई सजिलै छुट्याएर लेख्न सक्छौँ है त साथीहरू। ल, त्यसै गरी अब चाहिँ हाम्रो क्वेसन नम्बर यामा छ है। क्वेसन नम्बर यहाँको चाहिँ तपाईहरूको होमवर्क अथवा क्लास वर्क है भयो है त साथीहरू। डी र ईमा हेर्नु होला, यदि सदस्यहरू साझा छन् भने त्यो चाहिँ खप्तिएको भयो, साझा छैनन् भने के हुने हो त? अलगिएको हुने भयो। अब क्वेसन नम्बर 4 मा जाउँ है साथीहरू। क्वेसन नम्बर 4 मा चाहिँ के भनेको छ एकचोटि राम्रोसँग हेर्नुहोस्। क्वेसन, यदि युनिभर्सल सेट you अर्थात् यदि सर्वव्यापक समूह ए मा सदस्यहरू A B C D E F G H I J छन्, अनि त्यसपछि पी भन्ने समूहमा A B C D E I, क्यूमा चाहिँ एइआई, त्यसै गरी आरमा चाहिँ बी सी डी जे, अनि त्यसपछि यसमा आइइए, अनि त्यसपछि टीमा एबिसिएफ छ भने समूहलाई छुट्टा छुट्टै भेन चित्रमा प्रस्तुत गरी देखाउनुहोस्, साथै अलगिएका वा खप्तिएका समूह के हुन् छुट्याउनुहोस्। अघिल्लो क्वेसनमा चाहिँ हाम्रो खप्तिएको बन्छ कि अलगिएको बन्छ मात्रै थियो। अहिले चाहिँ के बनाउनु पर्छ, यसलाई चाहिँ भेन चित्रमा प्रस्तुत गर्नुपर्नेछ है त साथीहरू। ल, पहिला चाहिँ हामीले के गरौँ भन्दाखेरि ए र बीमा भएका सदस्यहरू है, त्यो समूहमा भएका सदस्यहरूलाई चाहिँ राम्रोसँग हेरौँ है। अब हाम्रो चाहिँ क्वेसन नम्बर कमा के भनेको छ हेर्नुहोस् त साथीहरू, पी र क्यूलाई चाहिँ भेन चित्रमा बनाउनुहोस् भनेको छ। अब हामीले चाहिँ सुरुमा चाहिँ पी र क्यूको घेरा बनाइहाल्ने, पी र क्यूको यस्तो किसिमको बन्छ है साथीहरू। अब सुरुमा चाहिँ हामीले पी र क्यू नाम लेखिहाल्ने। सुरुमा हामीले चाहिँ भेन चित्रमा प्रस्तुत गर्दाखेरि जहिले पनि यो साझा भागलाई चाहिँ हामी गर्छौँ। यो साझा भाग भनेको अहिले कसको हो? पी र क्यूको हो। त्यसैले हामीले चाहिँ पी र क्यूमा भएको चाहिँ साझा सदस्य हेर्छौँ। पी र क्यूमा हेर्नुहोस् त साथीहरू, यी पीमा हेर्नुहोस् र क्यूमा हेर्नुहोस्, के छ त साझा? एउटा ए छ, ए छ, ए लेखिहाल्नुहोस्। त्यसपछि एउटा के छ? ई छ, एउटा चाहिँ यहाँ पनि ई छ, ई छ। त्यसपछि के छ? आई छ, यहाँ पनि आई छ। पी र क्यूमा के रहेछ? आई पनि रहेछ, तिनटै छ। यसमा बच्यो के त? कुन कुन बाहेक? यो तिनवटा सदस्य बाहेक बिसिडी बच्यो, यहाँ बिसिडी बच्यो। तर क्यूमा बच्यो केही? क्यूमा केही पनि बचेन, त्यसैले यो चाहिँ जस्ताको त्यस्तै हुन्छ। अब यसमा चाहिँ सदस्यहरू के छन् त? साझा छन्। सदस्यहरू यसमा चाहिँ साझा भएको हुनाले यो चाहिँ के भयो त साथीहरू? खप्तिएको समूह भयो, खप्तिएको समूह भयो साथीहरू। त्यस्तै गरी क्यू र आरमा हेरौँ। अब क्यू र आर पहिला हेरौँ है, क्यू र आर पहिला हेरौँ। क्यू र आरमा साझा छन् कि छैनन्? साझा छन् भने खप्तिएको बनाउने है त। क्यू र आर, क्यू र आर हेर्दाखेरि यसो क्यू र आरमा साझा सदस्य छैनन्, त्यसैले यो चाहिँ के भयो त साथीहरू? हेर्नुहोस् त, अलगिएको समूह भन्छ है, अलगिएको समूह भन्छ है, क्यू र आरको अलगिएको भन्छ है त साथीहरू।
ल क्यूमा छ हाम्रो एइआई, एइआई, अनि आरमा छ एबिसिडी, अनि के छ जे है साथीहरू। अलि सानो भयो यो यहाँनिर चाहिँ जे हो है साथीहरू, जे। ल जे यहाँनिर लेखिदिएँ है यसरी चाहिँ। ल यो बुझ्नु भएन होला, यता लेखिदिन्छु है साथीहरू। क्युआर यो है, AEI BCDJ। ल अब त्यस्तै गरी क्वेसन नम्बर ग, क्वेसन नम्बर गमा के छ त साथीहरू हेर्नुहोस् त राम्रोसँग। क्यू र यसमा चाहिँ कस्तो समूह बन्छ है। क्यू र यसमा हेर्नुहोस् त, क्यूमा के छ हाम्रो र यसमा के छ, यो दुईवटा समूह हेरौँ। अब यसमा चाहिँ साझा सदस्य छन् भने यो चाहिँ के हुन्छ, खप्तिएको भन्छ। यसमा चाहिँ साझा सदस्य छन् है साथीहरू, ए पनि छ, आई पनि छ, ई पनि छ, त्यसैले यो चाहिँ खप्तिएको बनाइहाल्नुहोस्, खप्तिएको समूह बनाइहाल्नुहोस्, खप्तिएको समूह बनाइहाल्नुहोस् है त। यो चाहिँ खप्तिएको क्यू यस। अब साझा के छ पहिला हेरौँ है। साझा ए पनि छ, दुवैमा ए पनि छ है, त्यसपछि ई पनि छ, आई पनि छ, तिनटै छ है, ए ई आई छ। अब क्यूमा केही बच्यो त? बचेन, क्यूमा केही पनि बचेन, यसमा पनि बचेन, त्यसैले यो चाहिँ खाली हुने भयो। अब घ नम्बरको क्वेसन है, घ नम्बर साथीहरू, घ नम्बर चाहिँ तपाईहरुलाई चाहिँ होमवर्क र क्लास वर्क है, होमवर्क अथवा क्लास वर्क। यो क्वेसन चाहिँ तपाईहरुलाई हल गर्न आएन भने साथीहरू कमेन्टमा चाहिँ एकचोटि मेसेज छोड्नु होला, म चाहिँ हल गरेर तपाईहरुको सामु चाहिँ म उपलब्ध गराउने छु है त साथीहरू है। ल अब क्वेसन नम्बर 5 है, क्वेसन नम्बर 5 मा हेर्नुस् त साथीहरू के भनेको छ, यदि ए बराबर है, यदि ए इक्वल टु 0 1 2 3 4 5 भए तलका समूहलाई चाहिँ सूचीकरण विधिबाट लेख्नुहोस् भनेको छ है। यहाँ चाहिँ के भनेको छ अब क नम्बरमा, ए का प्रत्येक सदस्यहरूमा चाहिँ एक जोड्दा बन्ने समूह चाहिँ बी हुन्छ, त्यो समूहको नाम चाहिँ के राख्नुहोस् भनेको छ, बी राख्नुहोस्। एक एक जोड्दै जाँदाखेरि अब कस्तो समूह बन्छ त, त्यो समूहको नाम चाहिँ बी राख्नुहोस् र त्यसलाई चाहिँ सूचीकरण विधिबाट लेख्नुहोस् भनेको हो है त साथीहरू। ल पहिला चाहिँ ए भन्ने लेखौँ सोलुसन। ए भन्ने समूहमा के भनेको छ, यहाँ चाहिँ ए भन्ने समूह छन् 0 1 2 3 4 5 छ। यही समूहमा चाहिँ यो एक जोड्नु पर्यो प्रत्येक सदस्यमा भने त्यो समूहको नाम चाहिँ के हुन्छ गरे, बी हुन्छ। यहाँ चाहिँ के हुन्छ, 0 + 1, 1 + 1, 2 + 1, 3 + 1, 4 + 1, 5 + 1, यसरी लेखियो। अब यो समूह के भन्छ त, यो गर्दाखेरि 0 मा 1 जोड्यो 1, 1 1 जोड्दाखेरि 2, 2 र 1 जोड्दाखेरि 3, 3 र 1 जोड्दाखेरि 4, 4 र 1 जोड्दाखेरि 5, 5 र 1 जोड्दाखेरि 6। यसरी चाहिँ 1 2 3 4 5 6 एउटा चाहिँ नेचुरल नम्बर चाहिँ हाम्रो रेडी भयो। अब यो चाहिँ हाम्रो चाहिँ सूचीकरण विधिमै छ, त्यसैले यसलाई चाहिँ अरू केही गर्नु पर्दैन, यति लेखे पुग्छ है त साथीहरू। अब क्वेसन नम्बर खमा के भनेको छ, ए का प्रत्येक सदस्यलाई चाहिँ 2ले गुणन गर्दाखेरि बन्ने समूह, यसलाई पनि सेम त्यस्तै 2ले मल्टिप्लाई गर्दै जाउँ त है साथीहरू। अब ए इक्वल टु हाम्रो चाहिँ सदस्य के छ, 0 इन्टु सरी 0, पहिला सदस्य मात्रै लेखौँ है, मेम्बर मात्रै, 0 1 2 3 4 5 6, सरी 6सम्म छैन है। ल अब त्यो सदस्य के रे, त्यो समूहको नाम चाहिँ के राख्ने अरे, सी राख्ने। के गर्दाखेरि गुणन गरिसकेपछि 0 इन्टु 2, 2ले गुणन गर्नु पर्यो 1 इन्टु 2, अनि त्यसपछि 2 इन्टु 2, पछि 3 इन्टु 2, 4 इन्टु 2, 5 इन्टु 2, अब गुणन गर्दाखेरि कति हुन्छ? 0 2 जा 0, त्यसै गरी 1 2 जा 2, 2 कानी 2, त्यसै गरी 2 दुना 4, त्यसै गरी 3 दुना 6, त्यसै गरी 4 दुना 8, त्यसै गरी 5 दुना 10 भनेर यसरी लेखिन्छ है त साथीहरू। त्यसै गरी क्वेसन नम्बर गमा एमा भएका बिजोड सङ्ख्याहरूको चाहिँ समूह डी, यसमा चाहिँ ए लेख्नुहोस् पहिला है, 0 1 2 3 4 5 यहाँसम्मको चाहिँ ए को सदस्य छ भने अब डी को समूह लेख्दाखेरि के सदस्यहरू लेख्दाखेरि समूह डी को यसमा भएका बिजोड सङ्ख्या मात्रै लिने भनेको छ। बिजोड सङ्ख्या भनेको 1 हो, 3 हो, 5 हो, यसरी चाहिँ लेखिन्छ। अनि त्यसपछि घ नम्बरमा चाहिँ के छ, एमा भएका है 10 को चाहिँ गुणनखण्डहरू कुन कुन छन् त्यसको चाहिँ सूचीकरण विधिबाट लेख्नुहोस् भनेको छ। 0 1 2 3 4 5 यसरी चाहिँ पहिला ए को सदस्यहरू लेखौँ। अब यसमा चाहिँ 10 का गुणनखण्डहरू लेखौँ ई भन्ने समूहमा। अब पहिला चाहिँ गुणनखण्ड भनेको के हो त्यो बुझौँ है। कसको? 10 को। 10 को गुणनखण्ड भनेको के बुझ्नुहोस् भन्दाखेरि यो ए समूहमा रहेका सदस्यहरू जुन सदस्यहरूले चाहिँ 10लाई निशेष भाग जान्छ त्यो सदस्यहरू भनेको के हुन्? 10 का गुणनखण्डहरू हुन्। भन्नाको मतलब 10लाई निशेष भाग जाने सङ्ख्याहरू भनेको के हुन्? 10 का गुणनखण्डहरू हुन् है त। गुणनखण्ड भन्ने बित्तिकै भाग जाने सङ्ख्या भनेर बुझ्नु होला है त साथीहरू। अब 10लाई 0ले भाग गर्न सकिँदैन है, त्यसैले यहाँ चाहिँ के हुन्छ, 10लाई चाहिँ 1ले भाग गर्न सकिन्छ, त्यसैले 1 हो एउटा, 2 पनि हो, 3 होइन, 4 पनि होइन, 5 हो है त साथीहरू। 1 2 5 यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। अब क्वेसन नम्बर ङमा चाहिँ के भनेको छ, माथिको समूहलाई चाहिँ बुझाउने सर्वव्यापक समूह लेख्नुहोस्। माथिका समूह एबिसिडी र ईमा खप्टिएका वा अलगिएका कस्ता समूहहरू बन्छन् एकचोटि हेर्नु होला है त साथीहरू। ल हेर्नुहोस् त, खप्टिएको अलगिएको कस्तो बन्छ एकचोटि यसलाई चाहिँ होमवर्क अथवा क्लास वर्क यो पनि गर्नुहोला है त साथीहरू। एकचोटि हेर्नुहोला मजाले है त। त्यसै गरी है यस्तै यस्तै क्वेसनहरू र सोलुसनहरू म चाहिँ कक्षा 8 को विशेष गरी बिएलए इक्जामलाई टार्गेट हुने गरी म चाहिँ तपाईहरूलाई चाहिँ यो क्वेसनहरू उपलब्ध गराउने छु, जसको लागि चाहिँ तपाईहरूले चाहिँ मलाई सब्सक्राइब र यो भिडियोलाई चाहिँ बढीभन्दा बढी सेयर अथवा सब्सक्राइब गरेर र लाइक गरेर मलाई चाहिँ साथ दिनुहुनेछ भन्ने चाहिँ आशा राख्दै म चाहिँ आजको सेसनबाट बिदा हुन्छु। हस् त, धन्यवाद।